क्रेज नै बालेनजीको हाम्रो क्षेत्रमा यस्तो थियो कि एकछिन ढिलो हुँदाखेरि त उभ्नलाई ठाउँ थिएन। म यही माटोमा जन्मेको हो, यही हुर्केको हो।
भनेपछि फागुन 4 गतेदेखि जो निर्वाचन आयोगले दिएको समय सीमामा चुनावी सभा गर्ने बेलामा चाहिँ रवि लामिछाने जो सभापति र बालेन शाहज्यू आउनुहुन्छ फेरि पनि।
आउँछु भन्नुभएको छ। आक्रमण भनेको बलियोमाथि हुने हो, कमजोरमाथि होइन। नरेन्द्रजीलाई चाहिँ मत दिएर चुनाव जिताएर पठाएँ भने राम्रो हुन्छ भन्ने कुरो चाहिँ जनताको मन मस्तिष्कमा बसिसकेको व्यक्तिको नाम पनि नरेन्द्र शाह हो। बालीको इन्सुरेन्स गर्ने, कृषि क्षेत्रको लागि ठुल्ठुला होटेलहरूमा सुन्नुहोस्, धानको चिउरा त खानु भएको छ, मकैको चिउरा भनेको कर्नफ्लेक्सको यहाँनिर चाहिँ एउटा राखिदियो भने मकैबाट जुन कर्नफ्लेक्स भयो भने हामी चाहिँ अब परनिर्भर छौँ।
कृषिको क्षेत्रको लागि चाहिँ
यहाँ बनायो भने चाहिँ आत्मनिर्भर हुन सक्छौँ। मैले शिक्षा क्षेत्रमा पनि 2074 सालपछि इच वान टिच वान भन्ने अभियान चलाएको थिएँ, जुन चाहिँ तपाईँको एउटा पढेको व्यक्ति चाहिँ एउटा नपढेको व्यक्ति भनेको अक्षर चिन्नेले चाहिँ अक्षर नचिन्ने व्यक्तिलाई चाहिँ अक्षर चिनाउने अभियान सञ्चालन गरेका थियौँ। विदेशको अनुभव भएको व्यक्ति हो, काम कसरी गर्नुपर्छ भनेर मलाई थाहा छ, विकास कसरी गर्नुपर्छ भनेर मलाई थाहा छ। अब म 51वटा वडा छ हाम्रो कार्यकाल, यस क्षेत्रका मतदाताहरूले चाहिँ मलाई मत दिएर निर्वाचित गरेर पठाउनु भयो भने हरेक वडामा 5 वर्षमा मैले पाँच पाँचवटा काम चाहिँ गर्छु, यो कुरोको चाहिँ प्रतिबद्धता छ।
दर्शकवृन्द सम्पूर्ण नमस्कार, म जगत लामासँग उपस्थित भइसकेको छु। यतिखेर फ्रेममा हुनुहुन्छ नरेन्द्र शाह। उहाँ सर्लाही क्षेत्र नम्बर 3बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट चाहिँ अब आगामी फागुन 21 गते हुन गइरहेको निर्वाचनमा उहाँ प्रत्यक्ष तर्फबाट चुनावी मैदानमा हुनुहुन्छ र हामीले उहाँसँग अहिलेको समसामयिक विषयवस्तुको बारेमा र अहिले भर्खरै मात्र, आज भर्खरै मात्र रासोपाका वरिष्ठ उपाध्यक्ष बालेन शाह जो भावी प्रधानमन्त्रीको रूपमा रासोपाले अगाडि सारिराख्नु भएको छ, उहाँको भ्रमणको बारेमा संक्षिप्तमा र अन्य उहाँका वातावरणहरू के बनिराखेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र उहाँलाई स्वागत गर्न चाहन्छु। नरेन्द्र शाह सर, सम्पूर्ण मिडियामा स्वागत छ यहाँलाई।
हस्, हजुरलाई पनि नमस्ते।
ओके, भर्खरै मात्र बालेन शाह होइन तपाईँको चुनावी क्षेत्रमा आउनुभयो र तपाईँसँग भेटघाट गर्नुभयो, जानुभयो। हिजो बालेन शाहको माग गरिराख्नुभएका जनताहरू पनि हामीले देख्यौँ होइन, कार्यकर्ता पनि त्यतिकै, र विशेष गरेर त जनताका एउटा भिडहरू नियन्त्रणभन्दा बाहिर जानेसम्म बालेनको क्रेज देख्यो र बालेनको क्रेज देख्नु भनेको घन्टीको क्रेज, घन्टीको क्रेज देख्नु भनेको चाहिँ नरेन्द्र शाहको क्रेज, यसरी हामीले हेरिराखेका छौँ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, जनतामा चाहिँ यसपालि चाहिँ बालेनजी एउटा मधेसको छोरो प्रधानमन्त्री हुन लागेको हुनाले राम्रो छ। उहाँहरू आफ्नो स्केड्युल अनुसार मेरो क्षेत्रको बरथुवा नगरपालिका र हरियन नगरपालिकामा एकछिन ढिलो भए पनि आइदिनु भयो। त्यसको लागि चाहिँ म नरेन्द्र शाहको तर्फबाट समस्त उहाँहरूको टिमलाई चाहिँ तपाईँहरूकै यो च्यानल मार्फत धन्यवाद दिन चाहन्छु। र उहाँहरूले चाहिँ एउटा जानकारी के गराउनु भयो भन्दाखेरि यो छोटो समयमा म आएको छु, अब एउटा छुट्टै समय मिलाएर चाहिँ म र रविजीहरू चाहिँ आएर चाहिँ आमसभाहरूमा चाहिँ गर्दाखेरि चाहिँ हामीलाई खबर भयो भने म आउँछु भन्ने किसिमको एउटा उहाँहरूले चाहिँ विश्वास देखाउनु भएको छ।
प्रतिबद्धता जनाउनु भएको छ।
त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो पार्टीको सबै कुराहरू चाहिँ जनतामा राखिदियो भने झनै राम्रो हुन्छ भन्ने कुरो चाहिँ मैले आशा लिएको छु।
भनेपछि फागुन 4 गतेदेखि जो निर्वाचन आयोगले दिएको समय सीमामा चुनावी सभा गर्ने बेलामा चाहिँ रवि लामिछाने जो सभापति र बालेन शाहज्यू आउनुहुन्छ फेरि पनि।
आउँछु भन्नुभएको छ,
प्रतिबद्धता जनाउनु भयो होला नि त तपाईँलाई त होइन, तपाईँ प्रत्यक्ष उम्मेदवारसँग त।
विश्वास देखाउनु भएको छ। हजुर,
अनि आजको जनताहरूले चाहिँ अलिकति भेट्न पाएन, अलिकति फोटो खिच्न पाए हुन्थ्यो होइन, हात मिलाउन पाए हुन्थ्यो, माला लाउन पाए हुन्थ्यो भन्ने पनि हामीले भेटेका थियौँ क्या।
अब भिड नै यति थियो जनताको होइन, क्रेज नै बालेनजीको हाम्रो क्षेत्रमा यस्तो थियो कि एकछिन ढिलो हुँदाखेरि त उभ्नलाई ठाउँ थिएन होइन।
के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
जनताहरू चाहिँ एकदम उहाँ आइदिनु भयो होइन। अब नजिक भएका मान्छेहरूले चाहिँ हात मिलाउने, उहाँहरूले अभिवादन गर्ने समय पाउनुभयो होइन।
अब मैले त फोनमा मात्र सम्पर्क गर्न सकेँ, म त भेट्न सकिनँ होइन।
भेट्ने वातावरण नै थिएन होइन, कार्यकर्ता र अब जनताको माहौल बिचमा त ग्याप हुन्छ नि।
जनता होइन, मैले त समन्वयकारी भूमिका निर्वाह गरिदिने हो हाम्रा मतदाताहरूको लागि होइन। जे होस् उहाँको क्रेज चाहिँ छ र उहाँहरू चाहिँ आफ्नो यहाँ आइदिनु भयो भने त्यसले चाहिँ हामीलाई चाहिँ प्लस पोइन्टै हुन्छ।
अब हिजो चुनावको अनुभवकै कुरा गर्दाखेरि तपाईँ त संविधान सभा सदस्य हुनुहुन्छ होइन, हुनुहुन्थ्यो, अब जितिसक्नुभएका, फेरि बिचमा आउँदाखेरि चुनावी मैदानमा अलिकति पछाडि पर्नुभएका, फेरि यसपालिको चुनावसम्म आउँदा त फेरि हामीले जनताका प्रतिक्रियाहरू पनि लिने क्रममा एकदमै नरेन्द्रमय घन्टीमय बनेको हामीले पाउँछौँ। तपाईँले चाहिँ त्यो महसुस गर्नुभएको छ कि छैन?
यो त 21 गते पछिको रिजल्टले बताउने कुरो हो, तर हाम्रो सर्लाही क्षेत्र नम्बर 3 का समस्त मतदाताहरूमा जुन किसिमको मैले हिजोको दिनमा गरेका कामहरू, मैले दिलाएको विश्वासहरूलाई चाहिँ उहाँहरूले चाहिँ सम्मान गरिदिनु भएको छ। तपाईँ उत्तरी भेग होस् या भित्री मधेस होस्, सबै ठाउँमा एक किसिमको उल्लास छ, खुसियाली छ
के भन्दा पनि अब जस फागुन 21 गते त नतिजाले त देखाउने कुरा नै भयो होइन। हिजो तपाईँको पहिलाको चुनावको अनुभवले गर्दाखेरि हिजोको समन्वय होइन प्रतिक्रियाहरू र अहिले बालेनमय भएको अवस्थाको प्रतिक्रियाहरू त अलिकति केही भिन्नता त पाउनुभयो होला नि होइन?
होइन, उत्साहजनक छ। जनताहरूले चाहिँ जुन किसिमको माहौल छ, जुनसुकै ठाउँमा जाँदाखेरि पनि होइन, घर दैलोमा जाँदाखेरि पनि उहाँहरूले जुन हामीलाई जुन विश्वास दिलाउनु भएको छ, एकदम खुसीमय कुरो हो
अब यहाँको जनताको माग भनेको चाहिँ नरेन्द्र शाह कस्तो व्यक्ति हो भनेर हामीले पनि सोध्ने बेलामा उहाँ एकदमै राम्रो व्यक्ति हुनुहुन्छ होइन, उहाँ भाषण भन्दा पनि काम गर्ने व्यक्ति हुनुहुन्छ भन्नुहुन्छ र उहाँको विशेष माग चाहिँ स्वास्थ्य, शिक्षा र विशेष गरेर सडकको त्यो लाइन हुन्छ नि, ढलको लाइन, त्यस्तो माग राख्नुहुन्छ नि, त्यो सानो सानो मागहरू राख्नुहुन्छ।
होइन। यहाँ सबभन्दा पहिला त यो क्षेत्रमा 5वटा नगरपालिका र 2टा गाउँपालिका छ, जम्मा 51वटा वडा छ। म यहाँको स्थानीय व्यक्ति भएको कारणले गर्दाखेरि र म 2065 सालदेखि सेवामा लागेको हुँदा हरेक वडाको हरेक टोलको समस्याहरू के छ भन्ने कुरो मलाई थाहा छ। बाहिरको मान्छे आयो भने थाहा हुँदैन, तर म स्थानीय मान्छे भएको हुनाले मलाई सबै कुराहरू थाहा छ र मैले सकेको नरेन्द्र शाह बोलेर होइन, काम गरेर देखाउने व्यक्तिको नाम नरेन्द्र शाह भएको हुनाले म यो यो गरिदिन्छु भनेर आश्वासन दिन्न। अहिले पनि मतदाता
उहाँहरूले आशा के गर्नुभएको छ भने ढल मात्रै बनाइदियो भने, कुलो मात्रै, नहर मात्रै बनाइदियो भने पनि हामीलाई त हुन्थ्यो। तपाईँबाट त्यति मात्रै अपेक्षा गर्नुहुन्छ जनताले, रोजगारीको कुरा त अझ पछाडि हामी आफै गरौँला होइन भन्ने पनि छ नि।
होइन होइन, ढल, स्वास्थ्य, शिक्षा, अब यहाँ अब केही बिरामी पर्यो भने तपाईँको अब कि हस्पिटलमा जानु पर्यो भने कि जनकपुर जानुपर्छ कि वीरगञ्ज जानुपर्छ। यहाँनिर चाहिँ अब हस्पिटल, राम्रो हस्पिटल हुनु पर्यो। तपाईँको कृषिहरू छन्, किसानहरू छन्, समयमा उहाँहरूले चाहिँ मल बिउहरू पाउनु पर्यो। सिँचाइका सुविधाहरू छैनन्, उर्वरा भूमि छन्। हेर्नुहोस्, यो मधेसको माटो भनेको होइन। अब हामी 2046 सालभन्दा पहिला चाहिँ नेपालबाट बाहिर हामी पठाउँथ्यौँ खाद्यान्न, तर अहिले चाहिँ पहिला आत्मनिर्भर थियौँ, अहिले परनिर्भर भइसक्यौँ। त्यो कृषिलाई पनि हामीले चाहिँ टेवा दिन सक्यौँ भने यहाँका लोकल उत्पादनहरू, अर्ग्यानिक कुराहरूलाई चाहिँ उत्पादन छन्, बजारीकरण छैन होइन। त्यो सबै समस्याहरू चाहिँ म रुबरु भएको हुनाले होइन, म यही माटोमा जन्मेको हो, यहीँ हुर्केको हो, यहीँ पढेको हो, सबै कुराहरू मलाई थाहा भएको हुनाले जनताहरूमा चाहिँ जुन मैले हिजोको दिनमा गरेको कामहरूबाट चाहिँ उहाँहरूले चाहिँ म प्रति नरेन्द्रजीलाई चाहिँ मत दिएर चुनाव जिताएर पठाएँ भने राम्रो हुन्छ भन्ने कुरो चाहिँ जनताको मनमस्तिष्कमा बसिसकेको व्यक्तिको नाम पनि नरेन्द्र शाह हो।
अब तपाईँको यसमा ठोस योजना चाहिँ के छ त? अब जस्तो कृषिको कुरा त गर्नुभयो होइन, अब बजार व्यवस्थापन छैन भन्नुभयो, त्यो बजार व्यवस्थापन गर्ने केही त्यस्तो ठोस योजना चाहिँ बनाउनु भएको छ तपाईँले?
धेरै छ, मैले अघि नै भनिसकेँ। म आश्वासन
यो सर्लाहीमै बजार बनाउने हो कि अथवा यसलाई एक्सपोर्ट गर्नको लागि इन्डियाको बजार अथवा चाइनाको बजार के सोच्नु भएको छ त?
होइन, यहाँ हजुरको हाम्रो सर्लाही जिल्लामा बरथुवा नगरपालिका भनेको नेपालकै सबभन्दा ठुलो मवेशी बजार हो। सुन्नुहोस्, व्यवस्थित छैन। यहाँ धेरै यस्ता अब मैले नरेन्द्र शाहले कसैलाई कुनै जनतालाई चाहिँ भात पकाएर खुवाएर दिने हो, खुवाउने होइन। हामीले चाहिँ केही वडाहरूलाई चाहिँ मापदण्ड पुर्याएर चाहिँ 4-5वटा वडाहरूलाई चाहिँ नमुना वडाहरू बनाइदिन सकियो भने त्यो 51वटा वडालाई क्रमशः अरू साथीहरूले पनि त्यसलाई चाहिँ ग्रहण गरेर चाहिँ अरू वडाहरूलाई पनि राम्रो बनाउन सकियो भने चाहिँ यो ठाउँको डेभलपमेन्ट पोसिबल छ। यहाँ अब रोजगार हामी बाहिर चाहिँ हजुरको सिप सिक्न जानुपर्ने ठाउँमा श्रम बेच्न जानु परेको छ। भाषण गरेर देश बन्दैन, देश बनाउनलाई हामी श्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। यहाँ मेहनतको आवश्यकता छ, श्रमको आवश्यकता छ। यही तपाईँ अहिले मसँग सोद्धाखेरि यो बागमती नगरपालिकामा एक वर्षमा 3 पल्ट मकै उत्पादन हुन्छ। त्यो मकै यहाँबाट सस्तो मूल्यमा लिएर गएर चितवनमा लगेर कुखुराको दाना बनाएर ल्याउँदाखेरि चाहिँ 50औँ टाइम बढीमा मूल्यमा यहीँका बजारमा चाहिँ बिक्री भएको हुन्छ। सुन्नुहोस्, हामी ठुल्ठुला होटेलहरूमा सुन्नुहोस्, धानको चिउरा त खानु भएको छ, मकैको चिउरा भनेको कर्नफ्लेक्सको यहाँनिर चाहिँ एउटा राखिदियो भने मकैबाट जुन कर्नफ्लेक्स भयो भने हामी चाहिँ अब परनिर्भर छौँ। यहाँ बनायो भने चाहिँ आत्मनिर्भर हुन सक्छौँ, रोजगारका अवसरहरू हुन सक्छन्। यहाँ आलुको उत्पादन छ। यहाँ नगदे बाली हामी पहिला पढ्दाखेरि चाहिँ उखु भनेको नगदे बाली हुन्थ्यो, तर अहिले उधारो बाली भएको छ।
उखुको किसानहरूले त अब काठमाडौँमा गएर आन्दोलनै गर्नुपर्ने अवस्था छ।
उखुको किसान हो। अब चिनी मिलहरू यहाँ 3टा चिनी मिल छ सर्लाहीमा। किसानहरूलाई चाहिँ उखु चाहिँ मिल मालिकहरूले गएर चाहिँ उखु लगाउनुहोस् भनेर भन्छन्, प्रोत्साहन गर्छ, म तपाईँको उखु लिइदिन्छु भन्छ। तर उत्पादन गरिसकेपछि किसानहरू विश्वासमा बसेर उत्पादन गरिसकेपछि अब अहिले चाहिँ मिलमा दिने बेलामा चाहिँ मिल मालिकहरूले चाहिँ ठेक्का प्रथा, सुन्नुहोस्, इन्डियाबाट सस्तो मूल्यमा उखु लिएर आएर एउटा ठेकदारको माध्यमबाट चाहिँ तपाईँको लिन्छन् र किसानका उखुहरू चाहिँ खेतमा सुक्ने बेला भइसक्यो। त्यो ऐन कानुनहरू मान दिँदैनन्। यहाँका किसानहरू धेरै पीडामा छ, यहाँ धेरै समस्याहरू छन्, चुनौतीहरू छन्। शिक्षा क्षेत्रमा चाहिँ तपाईँको हाम्रो मधेसका भाइहरू पहाडमा गएर हामी चाहिँ हरेक स्कुलहरूमा पहाडको डाँडा काँडामा गएर त्यहाँनिर चाहिँ टिचर पेसामा छन्। हामी पहाडमा गएर चाहिँ शिक्षा दिएका छौँ, तर हाम्रा मधेस चाहिँ अलिकति शिक्षाबाट केही भित्री मधेस चाहिँ शिक्षा अलिकति त्यसमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। मैले शिक्षा क्षेत्रमा पनि 2074 सालपछि इच वान टिच वान भन्ने अभियान चलाएको थिएँ, जुन चाहिँ तपाईँको एउटा पढेको व्यक्ति चाहिँ एउटा नपढेको व्यक्ति भनेको अक्षर चिन्नेले चाहिँ अक्षर नचिन्ने व्यक्तिलाई चाहिँ अक्षर चिनाउने अभियान सञ्चालन गरेका थियौँ।
त्यो चाहिँ each one teach one तपाईँको कन्सेप्ट।
Each one teach one हो, त्यसले धेरै राम्रो।
भनेपछि तपाईँको शिक्षामा चाहिँ मुख्य जोड रह्यो होइन शिक्षामा।
हजुर,
अब मैले अघि तपाईँले सोध्न खोजेको कुरा चाहिँ अब जस्तो श्रम गर्नु त पर्छ होइन, उत्पादन गर्नुपर्छ भन्ने कुरा रह्यो नि सबै चिजमा। श्रम गर्यो, उत्पादन गर्यो, त त्यो उत्पादनले बजार पाएन भने त्यसको बजार व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ? यहीँको उपभोक्ताले त उपभोग गरेर त सकिँदैन होला होइन। त्यसमा चाहिँ त्यो बजार व्यवस्थापनको चाहिँ ठ्याक्कै तपाईँको आइडियाहरू चाहिँ के छ भन्न जान्न चाहेको मैले।
धेरै छ, धेरै छ। अब जस्तै अहिले चाहिँ हामी चाहिँ कुनै पनि इभन चामल पनि धान पनि सुन्नुहोस्, बाहिरबाट छिमेकी मुलुकबाट चाहिँ तपाईँको आयात गर्नुपर्ने हुन्छ, सुन्नुहोस्। तर हाम्रो उत्पादन भयो भने त त्यो मिलले यहीँका धान किनेर चामल बनाएर बेच्थ्यो नि, सुन्नुहोस्। त हामीले चाहिँ कृषकहरूलाई चाहिँ तपाईँहरू उत्पादन गर्नुहोस्, यो यो बाली लगाउनुहोस्, यो बाली चाहिँ किन्ने ग्यारेन्टी गरिदिनलाई एउटा हामी अब राजनीतिज्ञ भन्नुहोस्, सोसियल वर्कर भन्नुहोस्, जनप्रतिनिधि भन्नुहोस्, होइन, जे तपाईँहरूले व्याख्या गर्दा पनि हुन्छ। हाम्रो काम के हुन्छ भन्दाखेरि दुई पक्ष बिचमा समन्वयकारी भूमिका निर्वाह गरिदिने।
उत्पादन गरेका छन् भने बजारीकरण कसरी गर्नुपर्छ।
भनेपछि बजारीकरण गर्ने व्यवस्थाको जिम्मा चाहिँ तपाईँहरूले अथवा जनप्रतिनिधिले अथवा व्यवसायले लिने भयो। किसानले उत्पादन गरेपछि उहाँहरू घाटा जाने कुरा रहेन, उहाँहरूको उत्पादनको उचित मूल्य पाउने ग्यारेन्टी गर्न सक्नुहुन्छ तपाईँले। त्यसको मतलब
एउटा कुरा चाहिँ मैले किसानहरूलाई चाहिँ के भन्छु भन्दाखेरि, हामी गाडी चलाउँदाखेरि गाडीको इन्सुरेन्स हुन्छ, सुन्नुहोस्, घरहरू हामीले बनाउँदाखेरि इन्सुरेन्स गरेका हुन्छौँ भनेपछि त्यो इन्सुरेन्स भनेको रिस्क कभर गरेको हो, हामीले रिस्क चाहिँ सेयर गरेको हो। त्यस्तै मैले किसान आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरू पनि त्यो सिस्टम पनि छ नेपालमा, बालीको इन्सुरेन्स गर्ने, कृषि क्षेत्रको लागि इन्सुरेन्सको होइन व्यवस्था भयो भने उहाँहरूले उत्पादन गर्नुभयो, बाढी पहिरोले बगाएर लिएर गयो भने एटलिस्ट त्यो रिस्क कभर हुन्छ।
कृषिको क्षेत्रको लागि चाहिँ
असिना परेर तपाईँको गयो भने त्यसको रिस्क कभर हुन्छ होइन। त्यो इन्सुरेन्सको व्यवस्था चाहिँ किसानहरूको लागि, कृषकहरूको लागि चाहिँ यो हजुरको इन्सुरेन्सको व्यवस्था चाहिँ यो एउटा लाभदायक नै हुन्छ।
भन्ने अवधारणाको चाहिँ कार्यान्वयन गर्न चाहनुहुन्छ तपाईँ होइन?
त्यो गर्दाखेरि राम्रो हुन्छ।
तपाईँ त्यो बजार व्यवस्थापन गर्ने भित्र यो पनि पर्छ।
अब जस्तै कोल्ड स्टोरेजहरू भयो, अब अहिले उत्पादन भइरहेछ। अब एडम स्मिथको भने lower price higher demand, higher price lower demand. कुनै पनि वस्तुको मूल्य बढिया छ भने त्यसको माग कम हुन्छ, तर माग बढी छ भने मूल्य कम हुन्छ।
माग बढ्यो भने मूल्य
सुन्नुहोस्, त्यो यहाँनिर चाहिँ जस्तै अब अहिले आलुको सिजनमा चाहिँ उत्पादन हुन्छन् भने त्यो आलुलाई चाहिँ लिएर गएर चाहिँ कोल्ड स्टोरेजमा राखिदियो भने 6 महिनापछि अफ सिजनमा बेच्दाखेरि चाहिँ डेफिनेटली त्यो चाहिँ तपाईँको महँगोमा बिक्छ। गोलभेडा, तपाईँको गोलभेडा हामीले एकपल्ट किनेर कोल्ड स्टोरेजमा राखिदियौँ भने 6 महिनापछि अफ सिजनमा बेच्दाखेरि चाहिँ त्यो डबल ट्रिपल मूल्यमा बिक्छ।
स्टोरेज सिस्टमले गर्दाखेरि चाहिँ तपाईँको होइन आवश्यकता अनुसारले बजारमा सेल गर्न पायो भने त्यसको मूल्य उचित पाउँछ।
स्टोरेजहरू हजुर। यहाँनिर चाहिँ हजुरको हाम्रो हरिहर नगरपालिकाको वडा नम्बर 1, 2, 3 र केही भूभाग चाहिँ 4मा पनि पर्छ, साबिक सासापुर गाविस। त्यहाँनिर चाहिँ तपाईँको बागवानी फार्महरू छ, ठुल्ठुला बागवानीहरू छन्, आँपको, लिचीको। हाइवेबाट बढीमा 4 किलोमिटरको दूरीमा छ, 4देखि 5 किलोमिटरको दूरीमा। यो हाम्रो हाइवेमा चाहिँ तपाईँको राम्रोसँग एउटा होर्डिङ बोर्ड मात्र राखिदियो भने पूर्व जाने साथीहरू या यात्रुहरू या पश्चिम जाने त्यो हेर्नुभयो भने अर्ग्यानिक जुन उत्पादन हुन्छ, 4-5 किलोमिटर त कुनै टाढा होइन, चट्ट गाडीमा ड्राइभ गरेर जानुहुन्छ, बगैँचामा चाहिँ तपाईँको गाडी पार गर्छन्, बास्केट लिनुहुन्छ, अनि रुखै रुख गएर चाहिँ कुन चाहिँ आँप टिप्न मन लाग्यो टिपेर राख्ने, पिक एन्ड पे,
आफूले टिप्यो अनि पैसा तिर्यो हिँड्यो।
टिपेर लिएर आयो, जोख्यो, जोखिसकेपछि त्यहाँका बागवानीका जसको बागवानी हुन्छ उहाँले चाहिँ एउटा कार्टुनमा हालेर गाडीमा हालिदिएपछि त हामी एउटा माध्यमको काम गर्ने हो। जनप्रतिनिधि भनेको जुन एउटा सबैलाई जोड दिने काम गर्ने हो। जनप्रतिनिधि भनेको फुटाउने काम गर्नु हुँदैन। यहाँ चाहिँ छन् फुटाउने, झगडा लाउने, तर वास्तवमा जनप्रतिनिधिको काम चाहिँ के हो भन्दाखेरि जोडेर उत्पादन छ भने बजारीकरणसँग, कुनै चिजको प्रोडक्सन छ भने अब कहाँ कसरी पुर्याउन सकिन्छ, सिपमूलक व्यवसायहरू। यहाँनिर चाहिँ तपाईँको सिटिभिटीको लागि चाहिँ प्लम्बिङ, इलेक्ट्रिसियन, सुन्नुहोस्, यो मार्बलहरूको सिकर्मी डकर्मी सबै कामहरू गर्नको लागि चाहिँ सिपमूलक एउटा तालिम केन्द्रको भयो भने हुन्छ। कृषि क्याम्पसको सम्भावना छ। यहाँबाट तपाईँ यही उत्तरी भेगमा हेर्नुहोस्, होमस्टेहरूको लागि चाहिँ कस्तो राम्रो छ। अहिले यहाँनिर गर्मी छ, तर त्यहाँनिर जानुभयो भने सिरक ओढेर सुत्नुपर्छ अहिले पनि राति। भनेपछि इन्भाइरोमेन्टले नै हामीसँग चाहिँ होइन सबै कुराहरूको वातावरण रमणीय स्थल भएको हुनाले चाहिँ यो ठाउँलाई चाहिँ टुरिज्मसँग जोडियो भने चाहिँ धेरै राम्रो ठाउँ बनाउन सकिन्छ जस्तो लाग्छ मलाई।
त्यो तपाईँले चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न भोलि जनताले चुनेर पठाइसकेपछि चाहिँ?
एउटा कुरा त तपाईँलाई चाहिँ म अब प्राउडली के भन्न चाहन्छु भन्दाखेरि गर्वका साथ नरेन्द्र शाहसँग म धेरै देशहरू चाहिँ म गएको छु, विदेशको अनुभव भएको व्यक्ति हो। काम कसरी गर्नुपर्छ भनेर मलाई थाहा छ, विकास कसरी गर्नुपर्छ भनेर मलाई थाहा छ। अब म 51वटा वडा छ। हाम्रो कार्यकाल यस क्षेत्रका मतदाताहरूले चाहिँ मलाई मत दिएर निर्वाचित गरेर पठाउनु भयो भने हरेक वडामा 5 वर्षमा मैले पाँच पाँचवटा काम चाहिँ गर्छु, यो कुरोको चाहिँ प्रतिबद्धता छ।
ओके नरेन्द्र दाई, अघि तपाईँले एउटा प्रसङ्गमा कुराकानी गर्दै गर्दा तपाईँ यहीँ जन्मिनु भएको, यहीँ हुर्किनु भएको, यहाँका जनताका समस्याहरू के के छन् मलाई प्रष्ट थाहा छ भनेर तपाईँले भन्दै गर्दाखेरि एउटा अर्को दलका एउटा नेपाली कम्युनिस्ट पार्टीका एउटा उम्मेदवार हुनुहुन्छ नि, उहाँलाई इङ्गित गर्नुभएको हो तपाईँले? उहाँलाई चाहिँ थाहा छैन भन्ने जस्तो?
त्यो उहाँलाई सोध्नु पर्यो, बाहिरको मान्छेलाई के थाहा हुन्छ? तपाईँ बाहिरबाट आउनु भएको छ, सायद तपाईँको घर अब कहाँबाट आउनुभएको, काठमाडौँतिरबाट होला होइन? यहाँको लोकल समस्या के छ भन्ने कुरो तपाईँलाई थाहा हुन्छ? हुँदैन। म त समय समयमा आइरहेको छु, म जनतासँग भिजेको छु, मलाई सबै कुराहरू थाहा छ।
अनि जस्तो यो तराईमा जनताहरू अहिले हामीले हेर्दाखेरि अब तपाईँसँग कुराकानी गर्दा जनतासँग विभिन्न सहरहरू गाउँहरूमा कुराकानी गर्दाखेरि यतिखेर चाहिँ नरेन्द्र दाई नरेन्द्र दाई भनिराख्नु भएको छ। फागुन 21 गतेसम्म उहाँहरूलाई नरेन्द्र दाई घन्टी नरेन्द्र दाई घन्टी बनाइराख्न चाहिँ तपाईँको रणनीति योजनाहरू चाहिँ बनाउनु भएको छ कि छैन?
र मैले त्यस्तो केही योजना बनाएको छैन, तर म माथि आक्रमण हुन्छ। सुन्नुहोस्, आक्रमण भनेको बलियोमाथि हुने हो, कमजोरमाथि होइन। उहाँहरूले चाहिँ अब पहिला पनि यस क्षेत्रमा म 2070 सालमा संविधान सभा सदस्य थिएँ। 2074 सालमा म स्वतन्त्रबाट चुनाव लडेको थिएँ। त्यतिखेर पनि केही मतको कारणले हार बेहोर्नु पर्यो र 2079मा पनि 5 दलीय गठबन्धनको साझा उम्मेदवारको रूपमा चाहिँ म प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएको थिएँ। झिनो मतान्तरले हार बेहोर्नु पर्यो। त्यतिखेर चाहिँ मैले यसो बुझ्दाखेरि चाहिँ जनताको मतबाट, जनताको अभिमतबाट नरेन्द्र शाह चुनाव जितेको हो। तर अन्य, अब म कसैको नाम लिन चाहन्न, यो खुरापाती काम गर्नेहरू, षड्यन्त्र गर्नेहरूको षड्यन्त्रका शिकार भएको कारणले गर्दाखेरि म हार्नु पर्यो। किन भन्दाखेरि नरेन्द्र शाह जित्यो भने अरू सबैको बजार सकिन्छ भनेर चाहिँ अल भर्सेस नरेन्द्र शाह भएको थियो। यो अहिले मैले घर दैलोमा जाँदाखेरि जनताहरूले चाहिँ गुनासो गर्छ, तपाईँ यो यो कारणले हार्नुभयो, तपाईँ हार्ने मान्छे होइन नरेनजी, तपाईँ यसपालि तेस्रोपल्ट आउनु भएको छ भन्दाखेरि मैले पनि उहाँहरूलाई चाहिँ म काम गर्न आएको हो, तपाईँहरूले चाहिँ अब अन्य पार्टीका साथीहरूले चाहिँ यो हरेक वर्ष चाहिँ चुनाव लड्दाखेरि पार्टी फेरेर यो पल्टुराम, दल बदलु, के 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 भनेर मिथ्या कुराहरू गरेर मलाई चाहिँ आरोप लाग्छ। म उहाँहरूलाई भन्न चाहन्छु, नरेन्द्र शाह तपाईँहरूलाई जानकारी होस्, तपाईँहरूलाई हेक्का होस्, नरेन्द्र शाह चाहिँ 2070 सालमा पनि सर्लाहीको क्षेत्र नम्बर 3बाटै हो, 74 सालमा पनि क्षेत्र नम्बर 3बाटै हो, 79मा पनि क्षेत्र नम्बर 3बाटै हो र अहिले 2082मा पनि सर्लाहीको क्षेत्र नम्बर 3बाटै म जनताको घर दैलोमा चाहिँ मत माग्न आएको व्यक्ति हो। किन भन्दाखेरि यो मेरो जन्मथलो हो, म सबै कुरा बुझेको छु, म यही ठाउँमा के गर्छु भनेर आएको छु। मलाई यसपालि चाहिँ पूर्ण विश्वास छ कि उहाँहरूले चाहिँ अत्याधिक मत दिएर जिताउनुहुन्छ। जिताउनु भयो भने म 5 वर्षमा यति राम्रो काम गर्छु कि अर्को वर्ष चाहिँ मलाई चाहिँ यसरी चाहिँ मेहनतै गर्नु पर्दैन।
हस्, धन्यवाद नरेन्द्र शाहज्यू। अब तपाईँ अब चुनावी मैदानमा हुनुहुन्छ, अब तपाईँको व्यस्त समय र संवादको लागि हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्तिममा तपाईँको केही सन्देश छ भने जनताको लागि दिन सक्नुहुन्छ।
म सर्लाही क्षेत्र नम्बर 3 का समस्त आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा जेनजी युवा साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू चाहिँ यो देश नै तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म घन्टीमय भएको अवस्थामा म यस क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी छापमा प्रतिनिधि सभा सदस्य पदको लागि उम्मेदवारी दिएको छु। तपाईँहरूले आफ्नो मत मात्र नभई इष्टमित्र, नाता कुटुम्ब जो जस्तो छ जहाँ छ उहाँहरूलाई सम्पर्क गरेर मत दिएर मलाई चुनाव जिताएर तपाईँहरूको आवाज, तपाईँहरूको समस्या संसदसम्म गएर त्यहाँनिर बोल्ने र तपाईहरूको आवाजलाई, तपाईहरूको मागलाई चाहिँ सम्बोधन गर्ने, तपाईहरूको सेवालाई सेवा गर्ने मलाई मौका दिन हुन चाहिँ सबै मतदाताहरूलाई म हार्दिक अपिल गर्दछु। हस्त, धन्यवाद।